नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम माउन्टेन विशेषमा। आजको कार्यक्रममा हामी यहाँहरूलाई शङ्खरापुर नगरतिर लाँदैछौँ, किनकि एउटा 6000 वर्षभन्दा पनि पुरानो यस ऐतिहासिक क्षेत्रमा रहेको वज्रयोगिनी मन्दिर, जसको परिसरहरू अहिले निर्माण कार्य भइरहेको छ। तर विडम्बना भन्नुपर्दछ, हाम्रो नेपालमा जतिसुकै सम्पदा संस्कृतिलाई विकास गर्नुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ भनेर कुरा गरे पनि अन्तमा त्यही लापरवाही, व्यवस्था र संस्कृतिलाई नै समाप्त गर्ने षड्यन्त्रहरू भइरहन्छ। यसैको एउटा ज्वलन्त नमुनाको रूपमा आज हामी यहाँहरूलाई देखाउने गइरहेका छौँ कि वज्रयोगिनी मन्दिरको परिसरमा विगत 4 वर्षदेखि निर्माण भइरहेको परिसर क्षेत्रको हालत र त्यसबारेमा ठेकेदार, पुरातत्व विभाग र स्थानीय जनताको के भनाइरहेको छ भन्ने कुरा यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। सर्वप्रथम यस वज्रयोगिनी माईको संक्षिप्त परिचय यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। वज्रयोगिनी मन्दिर शङ्खरापुर नगरपालिकाको साँखु बजार नजिकै मणिचूड पहाडको बीचमा अवस्थित एउटा प्राचीन, ऐतिहासिक र महत्त्वपूर्ण धार्मिक स्थल हो। हिन्दू र बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र र पवित्र वज्रयोगिनी माता सत्ययुगको भद्रकल्पमा हिमवत खण्डको हिमशैली पर्वतमा वज्रयोगिनी देवीको पञ्चरश्मिको आगोको ज्वालाबाट उत्पन्न भएको मानिन्छ। श्री वज्रयोगिनी देवीले यस मणिशैली पर्वतमा वन विहारको क्रममा आफ्नो शक्ति परीक्षण गर्ने सिलसिलामा वज्रयोगिनी, खड्गयोगिनी, विजेश्वरी, गुजेश्वरी र वज्रवाराहीको रूपमा प्रकट हुने र वन विहार गर्ने जनविश्वास रहेको छ। एक दिन एक महान तपस्वी मञ्जुवज्र योगाचार्यद्वारा वज्रयोगिनी देवीको आराधना गरी वज्रयोगिनी देवीको दर्शन प्राप्त गर्नुभयो। सोही क्रममा वज्रयोगिनीबाट आफूलाई वाचा सिद्धिको नामले सुशोभन गरी आफ्नो र आफ्नो सन्तानबाट पुजारी परम्परा चलाएको भनी मणिशैली महावधानमा पनि उल्लेख गरिराखेको देखिन्छ। मञ्जुवज्र वज्राचार्यले वज्रयोगिनी देवीको धर्म प्रचार गर्ने क्रममा तिब्बतमा पुगी सोही स्थानको कुलपुत्रीसँग विवाह गर्नुभयो। आफ्नो कुल धर्म अनुसार विवाह नभएको कारणबाट मञ्जुदेवलाई आफ्नो कुल धर्मबाट वञ्चित हुन पुगे। तैपनि उहाँले खड्गयोगिनी देवीको स्थापना गरी जात्रा समेत चलाएको उल्लेख छ। मणिशैली पर्वतको खड्गयोगिनी जात्रा जुगो अथवा काठमाडौँको पञ्चदानको दिनमा गरिन्छ। सोही दिनमा नमोबुद्धको जात्रा, फर्पिङको वज्रयोगिनी, खड्गयोनीको जात्रा गर्ने चलन रहेको छ। त्यसै गरी वज्रयोगिनी देवीको जात्रा बालाजु 22 तारा मेला अर्थात् लुटी पूर्णिमाको दिन हुन्छ। यस दिनलाई सत्ययुगको उदय भएको दिनको रूपमा पनि लिइन्छ। कलिगत सम्वत 1818मा वज्रयोगिनी देवीको पुजारी जगदेव वज्राचार्यले जात्रा चलाई शङ्खदेवलाई राज्यारोहण गराइएको थियो। सो जात्रामा महाचिन्ता र खड्गयोनीको जात्रालाई मुख्य जात्राको दिनमा वसुन्धरा देवी भनी खतमा राखी भुइँमा नछुने गरी आकाश योगिनीको रूपमा जात्रा गर्ने परम्परा रहेको छ। तर सो देवी वसुन्धरा नभइकन खड्गयोनी देवी भएको देखिन्छ र सो देवीको मूर्ति चोरी भई आजकल नयाँ मूर्ति समेत राखिएको देखिन्छ। यसै गरी यो क्षेत्र नेपाल मण्डलको सबैभन्दा पुरानो विहार पनि विभिन्न विद्वानहरूबाट प्रमाणित गरिसकेको देखिन्छ। यस्तै गरी यस क्षेत्रमा महायानको तेस्रो साङ्गायानको एक हाँगा यस विहारमा आएको भनी उल्लेख गरेको पाइन्छ। यसै साङ्गायान हो कि जस्तो पनि लाग्ने गर्दछ, किनकि यहाँ एउटा ठुलो कराई घोप्टाइ राखेको छ। त्यसको सँगै सम्यक महादानमा राखिने एक चैत्य र यज्ञशाला होम गर्नुको निम्ति राखिएको अग्निशाला पनि छ, जुन आगो अहिले पनि निरन्तर बलिरहेको छ, जसलाई सत्ययुगको आगो पनि भन्दछन्। शङ्खरापुर महानगर निर्माणपछि वज्राचार्यहरू गुँ बिहारबाट तल साँखु सहरतिर बसाइ सरियो। सो जात्रा पनि शङ्खरापुरमा नै गरियो। अरू बेला आउन नपाउने वज्रयोगिनी देवीको पुजारी सो दिन एक दिन मात्र खड्गयोनी सँगसँगै भिक्षाटन गर्न आउन पाउनेछन्। यस पञ्चदान पर्व यहाँका वज्राचार्यहरूका अनुसार कलिगत सम्वत 1818मा जगदेवबाट निर्माण गरिएको वज्रयोगिनी देवीको जात्राभन्दा पहिले यस जात्रा मणिशैली पर्वतको दोठुमाला, पद्ममाला, नागार्जुन पर्वत, पाकु हाल भएको सिद्ध गुफाका वरपर वज्राचार्यहरूको कुल बस्ती गुँ बहालमा यो पर्व आफू महामञ्जुश्री र आफ्नो अर्धाङ्गिनीहरू धुम र प्यासे साथ आफ्नो कुलपुत्र पुत्रीहरूको साथमा यो जात्रा मनाउने गर्दछन्। यसले वज्राचार्य सम्मिलित हुनेलाई नै गुबाजो नेपा आई दान लिन आएको भनी नगरका बासिन्दाहरूले सक्दो दान दिने परम्परा रहिआएको छ। पछि आएर सो दानमा वज्राचार्यहरूको सपरिवारको नाममा दान लिने परम्परा चलिआएको देखिन्छ। यसरी ऐतिहासिक तथा पौराणिकताले भरिएको मन्दिरको परिसरको निर्माणमा व्यवस्था गरेको छ। विगत 4 वर्षदेखि निर्माणाधीन परिसर आधा निर्माण गरी अधुरो नै छाडेको छ। निर्माण गरिएका संरचनाहरू पनि पूर्ण रूपले जीर्ण भइसकेकोले पुनर्निर्माण गर्नुपर्ने अवस्था देखिएको छ। स्थानीय बिहारका पूर्व अध्यक्ष तिलक वज्राचार्यका अनुसार बिहार परिसर निर्माण गर्ने ठेकेदार एउटा रहेको छ भने निर्माण अरूले नै गरिरहेको छ। त्यति मात्र होइन, ऐतिहासिक क्षेत्रको निर्माणको जिम्मा लिएको ठेकेदार अहिलेसम्म निर्माणाधीन स्थलमा समेत नआएको बताउँछन्। पुरातत्व विभागले निर्माण गरिएको भनिएको यस निर्माणको लागत कति रहेको छ भन्ने समेत स्थानीयहरूलाई जानकारी छैन भने निर्माणको जानकारी सहित राख्नुपर्ने बोर्ड पनि राखिएको छैन। अर्कोतर्फ पुरातत्व विभाग भने सङ्घीय सरकारले बजेट कटौती तथा समयमा नै बजेट नदिँदा समस्या भएको र यही श्रावणको अन्तसम्ममा निर्माण सम्पन्न हुने दावी गर्नुभयो। दर्शकवृन्द, शङ्खरापुर नगरपालिकाको संक्षिप्त परिचयसहित यहाँको स्थानीय तथा पुरातत्व विभागको भनाई अब यहाँहरू समक्ष प्रस्तुत गर्दैछु।
यहाँको भूकम्पपछि सबै भत्केको थियो। त्यसपछि हरेक मान्छेले यहाँ संस्थाले चिन्ता लिएको थियो। अनि इन्डियाबाट पनि बनाउँछु भनेको थियो, उहाँहरूबाट बजेट आएन। त्यसपछि सबभन्दा सुरुमा त यहाँको मन्दिरहरू बनाएको थियो, दुई दुई वर्ष लगाइदिनु भयो उहाँले, बल्ल तल्ल बनाएर यहाँ ठाउँ भयो उताको मन्दिर तिन्दै। त्यसपछि यो चौघरा सतलमध्ये यो त यताको मन्दिर, यताको चाहिँ यो सतल थियो, यो चाहिँ युनेस्को तर्फबाट आएको थियो। युनेस्कोबाट बजेट आउँदाखेरि समयमै सिधेछ। यहाँ रेखदेख गर्ने हाम्रो कान्छा नायकी तिलकमान भट्टाचार्य हो, उहाँको रेखदेखमा समयमै सिध्याएर सेम बनाउनु भएको रहेछ। त्यसपछि सरकारको तर्फबाट पुरातत्व विभागले बनाउने भनेर उहाँले बजेट हाल्नु भएको रहेछ। तर बजेट कति हाल्यो के हो मलाई थाहा भएन। अनि बनाउन बनायो 77-78तिरको कुरा हो यो, अहिले त 81 भइसक्यो। अहिलेसम्म पनि यो अलिअलि गरेर हुँदा हुँदा भर्खर यति पुग्यो, यति पुगेकै एक वर्ष नागिसकेको छ। अब एक वर्षभित्रमा पानी परेर चुहेर यहाँ कुहिएर पनि गइसकेको छ, तर सम्बन्धित निकायले कुनै पनि वास्ता गरेको देखेन। त्यसैले मैले पनि यसरी बुझ्न गएको थिएँ पुरातत्व विभागमा जाँदाखेरि त्यहाँको ठेकेदारको नाम अनुसार यहाँ आउनुभएको न इन्जिनियरको नाम मिल्यो न ठेकेदारको नाम मिल्यो। हामीले ठेकेदारको त अनुहार पनि हेर्न पाएको छैन।
यहाँले भर्खर भन्नुभयो कि जसले ठेक्का लिएको हो सो ठेकेदार नभइकन अरू ठेकेदारबाट यो काम भइरहेको छ हो?
हजुर हजुर, नाम अनुसार मिलेन भन्दाखेरि अरू नै बसेको रहेछ यहाँ। अब सरकारको काम के हो त्यो हामीले बुझ्दाखेरि अब हामीले सम्बन्धित निकायमा भन्दाखेरि पनि हुन्छ हुन्छ मात्रै भन्नुहुन्छ। उहाँले अहिलेसम्म चाहिँ केही पहल गर्नुभएको छैन। तपाईँहरूले देख्नुहुन्छ यहाँको सतलको बारेमा पानी चुहेर यो अब काठहरूको पानी पऱ्यो भने के के हुन्छ, फेरि यो भत्किन जाने हो कि यो पैसा खेर जाने हो कि, अब कति वर्षमा पुरा हुन्छ भन्ने ठेगानै हुन सकेन।
अन्य हजुर हजुर। त भन्दाखेरि यहाँले भर्खर भन्नुभयो कि यो 2078-79 सालतिर यो निर्माण सुरु गरेको अहिले 21 साल भयो, तर यो त्यसपछि चाहिँ यो यति संरचना बनाएर यतिकै छोडेर गएको छ हो।
हजुर, सुरु गरेको त्यतिकै छोड्नुभयो
त भन्दाखेरि पुरातत्व विभागले यहाँ जाँदाखेरि के भन्नुहुन्छ त त्यहाँको मान्छे?
उहाँहरूले। त अब हामीले ठेक्कामा लगाइरहेको छु भन्दाखेरि हामी ठेकेदार त यो हो, इन्जिनियर हो भन्दाखेरि ए कहाँ त्यो हो र ठेकेदार त फलाना हो भन्दाखेरि त्यो हामीले नाम सुनेको पनि छैन, उहाँको अनुहार पनि हेरेर देख्नु भएको छैन, हामीले त देखेको छैन।
ए यहाँहरूले चाहिँ जसलाई ठेक्का दिएको त्यो मान्छे चाहिँ सोध्न जाँदाखेरि त्यहाँ चाहिँ एउटा चाहिँ ठेकेदार एउटै, काम गर्ने एउटा अर्को है, अनि फरक पर्न गएको छ।
हजुर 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 हजुर, फरक पर्न गयो।
अनि यो विषयमा चाहिँ पुरातत्व विभागले चाहिँ के भन्छ?
पुरातत्व विभाग अब कहाँ हुनेछ, हामी यहाँबाट बुझौँला भन्यो,
होइन, यो ठेकदार चाहिँ यो फरक भएको विषयमा के भन्छ उहाँ?
त्यो त उहाँहरूले के भने आलताल गरेछ, जवाब दिएन।
आलताल गरेको छ, जवाब चाहिँ सिधै दिएन।
अब हामी यसको बारेमा छानबिन गर्छु भन्नुभयो, अनि त्यसै हामी हुन्छ भनेर हामी पनि फर्किएर आयो।
त्यति
अब अहिलेसम्म पनि यस्तै हालत छ।
यसो भन्दाखेरि यो 4 वर्ष बितिसक्दाखेरि पनि यहाँको यो सतल निर्माण कार्यमा कुनै चासो दिएको छैन र निर्माण गरिएको पनि यो भत्किने अवस्था पुगिसकेको रहेछ, होइन त? अनि अब यहाँको स्थानीय निकायहरू के भन्छ त?
अब यो पानी परिहाल्छ भन्छ, स्थानीय निकाय भन्दा त्यति हेर्नै आएको छैन यहाँ।
यहाँको वडा भयो, नगरपालिका भयो,
अब त्यति चासो भएन। उहाँहरूले पनि अब गरिहाल्छ नि, अब पुरातत्वको हो, हाम्रो काम होइन भन्नुभयो। उहाँले पनि त्यसै
ए त्यसो भन्छ होइन?
भनेको त होइन, मैले त्यहाँ सोध्न गएको छैन, तैपनि उहाँले चासो चाहिँ दिएको देखेन।
त्यही उहाँहरूको चासो नहुँदाखेरि यसो हो भनेर भन्न सकिने अवस्था रहने भयो, होइन त?
हुन रहन
त भन्दाखेरि यो एउटा यस्तो ऐतिहासिक स्थल हो जुन स्थलको महिमालाई चाहिँ बुझेरै होला सायद अब यसलाई चाहिँ विश्व होइन सम्पदा क्षेत्रको रूपमा घोषणा गर्ने तयारी भइसकेको छ, होइन?
गर्नु। हजुर,
यसबारे के भन्नुहुन्छ?
अब विश्व सम्पदामा राख्नलाई त अब सम्बन्धित निकायले पनि यहाँ बनाउने सुरु गर्नु पऱ्यो नि। अहिलेसम्म यस्तो ताल छ विश्व सम्पदा भन्ने सूचीको, स्थानीय निकायले न उहाँहरूले हेर्नुभयो न त यो बनाउने मान्छेले सिध्याउनुपर्छ भन्ने ध्यानतिर नै गएछ।
त भन्दाखेरि
आज दुईवटा ऊ त्यो ढुङ्गा हालेकै कति भइसक्यो, बरु ऊ बाँदरले बरु बिगार्न लागिसक्यो। त्यो बिगारेमा फेरि बनाउने हो भने त सरकारसँग पैसा धेरै थियो होला,
पक्कै
न बजेट हालेर उनीहरूले मात्रै खाने हो कि यो, त्यो पनि मैले थाहा भएन, शङ्काको मात्रै हो,
यो पनि शङ्काको चाहिँ त भन्दाखेरि यो निर्माण चाहिँ तत्काल पुरा होला जस्तो यहाँलाई लाग्दैन?
मलाई त लागेको छैन।
लाग्दैन है।
अनि अब यदि यहाँहरूले चाहिँ यो आफैले चाहिँ गर्छु भनेर चाहिँ स्थानीय निकायले चाहिँ गुहार्न गयो या चाहिँ यस्तो कुनै सोचहरू बनाएको छ, यिनीहरूले बनाएन भने अब कति वर्षसम्म यहाँहरूले कुर्नुहुन्छ?
त्यो त अब ठेक्कापट्टा लिएका मान्छे र बजेट हालेका मान्छेले अब हामी सक्दैन भन्नु पऱ्यो नि त। त्यसो पनि भने होइन, बनाउँछु बनाउँछु मात्रै भनेर छुलाइरहेको देखिन्छ।
अहिले यो काम रोकिएको कति समय भएको छ
यो काम रहेको अब यहाँ आएको मान्छेहरूले त अब सुन्दाखेरि 9 महिना अगाडि नै मात्रै भक्ति च्यानलले हेर्न आउँदाखेरि के हो यो यहाँको गुरुजु, यहाँ हामी आउँदाखेरि पनि यस्तै थियो, अहिले पनि यस्तै हो, के हो भन्दाखेरि मैले के जवाब दिने? म यहाँको अब यो बनाउनेमा सम्बन्धित मान्छे त म होइन, बनाउँछ नि त भनेर म आलताल गरिरहेको छु।
त भन्दाखेरि यहाँहरूले चाहिँ यो भवन पुरा होला भन्ने आश चाहिँ छैन यहाँहरूलाई,
आश त छ, कुर्नुपर्ने हुन्छ।
कुर्नुपर्ने हुन्छ हो।
अब कति कुर्ने हो त्यो दैव जानु।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब यहाँ राम्रो समयमा बन्नु पर्यो। समयमा संरक्षण भएन भने अहिलेको यहाँको भएको संरचना पनि बिग्रिँदै जान्छ, या काठहरू फेरि बिग्रिन्छ, अब फेरि नयाँ हाल्नुपर्ने हुन्छ। देशको पैसा यसै सिद्ध्याउने हो कि संरचनालाई फेरि राम्रोसँग बनाएर सदुपयोग गर्ने हो, त्यो म सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्न चाहन्छु। यहाँ एउटा कस्तो पनि समस्या छ भने अहिले हाम्रो 12 वर्षको कलेबरको काम हुँदैछ। यहाँ 12 वर्षको कलेबर हुँदा जात्रा मात्र हुँदाखेरि यहाँ जात्रा हुँदाखेरि साँखुमा सुद्धा नै यो खटहरू राख्नु नहुने प्रावधान छ। खट बाँध्नु नहुने, हाम्रो यो घरलाई पुरा गर्नलाई आजै गर्नुपर्छ भनेर खट बाँधेर माथि चढ्नु नहुने, त्यो भएको पनि संरचना पनि त्यो खटहरू निकाल्नुपर्ने छ। त्यस्तै क्रममा यहाँ पनि अहिले 12 वर्षको कलेबर फेर्ने काम हुँदैछ। त्यो समयमा पनि अब यहाँ जान्ने बुझ्ने यहाँ रेखदेख गर्नेका मान्छेहरूले पनि ए यो खट त राख्नु नहुने छ, निकाल्नु पर्ने छ भन्दाखेरि पनि, तर पनि यो सम्बन्धित निकायले यो खट निकाल्ने कोसिसै गरेन।
हजुर
कि त म आफै भन्ने मान्छे, नियम जान्ने मान्छेले निकाल्नु पर्यो।
हजुर,
मैले भन्ने कुरा यो सम्बन्धित निकायले गर्ने कहिले, हाम्रो कुरा सुन्ने कसले
यहाँले भर्खर भन्नुभयो कि यहाँको 12 वर्षको परम्परा अनुसार यहाँ चाहिँ 12 वर्षको मेला लागिसकेपछि अथवा कलेबर फेर्ने मौसम सुरु भइसकेपछि, कार्य सुरु भइसकेपछि यहाँ कुनै किसिमको निर्माण कार्यहरू गर्नु हुँदैन र त्यो खटहरू बाँधेर राख्न नमिल्ने रहेछ।
बाँध्नु
त भन्दाखेरि यो परम्परालाई थाहा हुँदाहुँदै पनि यो जानकारी गराउँदा गराउँदै पनि सम्बन्धित निकायले त्यसमा कुनै चासो दिएन।
जानकारी दिएको थियो। यो 12 वर्ष मेला होइन, यो यहाँको 12 वर्षको कलेबर फेर्ने दिन मात्रै हो हाम्रो 3 महिनाको। यहाँ मेला लाग्दैन। मेला भनेको यो त कुनै पनि ठाउँमा 1 वर्षको एकचोटि, 13 वर्षको 12 वर्षको एकचोटि लाग्ने मेला भन्छ। यहाँ मेला भन्यो भने यहाँ सधैँ नै निरन्तर रूपमै चलाउनु पर्ने हुन्छ। तर पनि 12 वर्षको समयमा हामीले यो काम गर्दाखेरि यहाँ खटहरू बाँधेर माथि बस्ने जथाभावी चल्नु हुँदैन थियो।
त्यही त यो परम्परालाई चाहिँ तपाईँहरूले चाहिँ जानकारी गराउँदा गराउँदै पनि पर्यटन विभागले चाहिँ मानेन अथवा सम्बन्धित ठेकदारहरूले मानेन र चाहिँ यो परम्परा विरुद्ध चाहिँ यहाँहरूले चाहिँ आफ्नो कार्य गर्नुपर्ने बाध्य भयो।
जोगाउन सकेन, जोगाउन सकिएन। हजुर, अब नमान्ने भन्दाखेरि म गएर भन्ने होइन, जानकारी मैले दिएको हो। वो त्यो जानकारी अनुसार उहाँहरूले यो जीर्णोद्धार गर्ने कार्यमा यस्तो गर्नु हुँदैन भनेर थाहा त थियो, तर उहाँको समयको अभाव हो कि अतिर भए हो कि अब उहाँले गरेन भने तिमीहरू यसो गर भन्ने हो कि अब अहिलेसम्म यस्तै छ यो ठाउँ।
हजुर, अनि यहाँको सँगै पछाडि ढुङ्गे धारा पनि छ होइन, यसको पनि पुनर्निर्माण त्यही बजेटबाट हुने हो कि के हो?
हजुर, होइन, त्यो उहाँले गर्नुभएको होइन। यो ढुङ्गे धारा एकदम ओझेलमा परेको थियो। यो ढुङ्गे धारामा यो पानीको स्रोत नै थिएन थियो। यहाँ यस ठाउँमा पानीको स्रोत सबै बन्द भइसकेको थियो। तर पनि यो यहाँको अभाव भएकोले यहाँको स्थानीय समाजसेवीहरूले यहाँ त पानी बन्द गर्नु हुँदैन भनेर चन्दा मार्फत ल्याएर यो ट्याङ्की बनाएर यहाँको लागि मात्रै अलग्ग पानी ल्याइदिएको थियो। पानी ल्याउँदाखेरि पनि यहीँको भूकम्प भएर यो धेरै क्षति हुँदाखेरि यहाँको यो मङ्गालको प्वाल चाहिँ बन्द हुन गएको छ। अब यो मङ्गाल खोल्नलाई फेरि यहाँ दुई तल्ला खन्नुपर्ने हुन्छ। तर पानी सानो मात्रै राख्ने भनेर हाम्रो थियो, तर आउने मान्छेले ठुलो पनि खोलेर जान्छन्। पानीको सदुपयोग गर्न नसक्ने मान्छे पनि यहाँ दर्शनार्थी हुनुहुन्छ। कोसँग मात्रै कराउने, म सधैँ यहाँ बसिराख्न सकिँदैन। कसैले भाँडा माझ्ने, कसैले लुगा धोइदिने गरिदिएपछि अहिले यो धारा बन्द गर्नुपर्ने अवस्था छ। त्यसैले अब कसै यो फेरि पानी गयो भने यो अलिकति सानो सानो धारा चाहिँ हामीले गर्न सकिन्छ, खोल्न सकिन्छ।
भन्दाखेरि यसको पनि पुनर्निर्माण गर्ने तयारी छ।
यो पुनर्निर्माण त भइसक्यो, अब यो प्वाल मात्रै खोल्नु बाँकी छ। यो प्वाल खोलेपछि यो हुन्छ सरसफाइ मात्रै।
भन्दाखेरि सरसफाइ र यसको जीर्णोद्धार सरसफाइ मात्रै बाँकी रहेको छ हो।
हजुर
केही भन्न चाहनुहुन्छ अर्को? अनि यो 12 वर्षकोमा अलिकति प्रश्न पार्नुहोस्। यो 12 वर्षमा चाहिँ यहाँहरूले चाहिँ जुन भर्खर भन्नुभयो कि 12 वर्षमा एकचोटि यहाँ कलेबर फेर्ने भन्ने कुरा भएको छ होइन, त भन्दाखेरि 12 वर्षको यो कलेबरपछि यहाँ के के कस्ता कार्यक्रम जात्राहरू हुन्छन् यहाँ?
हजुर, 12 वर्षको यो कलेबर फेर्ने जीर्णोद्धार गर्ने काम हामी जात्रा मात्र गर्ने, यहाँको गुरुजुहरू बजाचार्यहरू छन् सबै, कुनै पनि यहाँका सम्बन्धित बजाचार्यहरूको यो रमाइलो गर्ने, यो बिहा भतेर पूजा के यो भोज भत्यार गर्ने काम गर्नु हुँदैन। हामी भनेको कस्तो भन्दाखेरि चोखो हुँदैन हाम्रो। हामी मान्छे मर्दाखेरि ऊ हुन्छ नि, त्यसको शोकमा जस्तै हामी शोक त शोक हो, तर आदि मात्रै शोक हो।
शोकमा जस्तो
यो शोक भनेर मान्छे मरेको जस्तै शोक त होइन, तर हामीलाई शोक परेको के भन्दाखेरि अब माईलाई कोमामा लगिसक्यो या कलश प्रवेश गरेपछि हाम्रो बिहे गर्ने या कुनै शुभ कार्य गर्न मिल्दैन।
शुभ कार्य गर्न नमिल्ने।
यहाँ जात्राहरू कुनै पनि जात्रा गर्नु हुँदैन, यहाँको सम्बन्धित जात्रा गर्नु हुँदैन।
अनि त्यसपछि के के जात्राहरू हुन्छ? होइन, मैले भनेको यो कार्यक्रमपछि यहाँ वार्षिक रूपमा
यहाँको वार्षिक रूपमा त अब यही म्हासमाजको यो 22 धारा मेला हुन्छ चैतको पूर्णिमा। त्यहाँको यहाँबाट चाहिँ तल माई तल साँखुमा गइन्छ र 8 दिन राखिन्छ। 8 दिनको 8 दिनमा चाहिँ प्रत्येक दिनको पूजा हुन्छ। कुवा बिजा, अनि शून्यका, अनि नख, मुबुजा, मु जात्रा, मुबुजा, बौया अनि थाँबिया भनेर 8 दिनको चाहिँ नि यहाँ 8 दिन हरेक दिन चाहिँ नि पूजा हुन्छ। यहाँ उता पनि यहाँ जस्तै भोग चढाउनु पर्ने कामहरू हामीले साँखुबाट नै भोजन चढाउने काम गर्नुपर्छ हामीले। त्यसैले यो जीर्णोद्धार गरेको कार्यमा चाहिँ हामीले त्यसो जात्रा मात्र गर्ने, रमाइलो गर्ने चाहिँ हामी गुरुजीहरूलाई छुट छैन।
अनि यो सकिन्छ कहिले? यो सप्ताह के के गरिन्छ?
अब हामीले गर्ने होइन, हामीले त अब यहाँको कार्यविधान सबै हामीले जोशीले देखाएर पाटनका जोशी गएर त्यहाँ गएर हामीले साथ लिएको हुन्छ। त्यो साथ लिएको अनुसार हामीले कार्य हुन्छ, उहाँले दिएको अनुसार अब कलशबाट प्रवेश गर्ने यो भयो प्रतिष्ठा। अब हुँदाखेरि हाम्रो रङ्गारी वासन हुन्छ, रङपोतन हुन्छ, फेरि यहाँ अब नेत्रदान हुन्छ। त्यसपछि हाम्रो यो कलेबर राख्ने फेरि प्रवेश गर्ने हुन्छ। त्यसपछि प्रवेश गरेपछि पनि फेरि दशकर्म हुन्छ अनि र यज्ञ हुन्छ, एउटा फेरि रहस्य पूजा हुन्छ। त्यसपछि मात्रै हाम्रो साङ्गे गरेर अनि देउता खुल्ला हुन्छ।
त्यो कहिलेसम्म पुग्छ त्यो?
हजुर, यो अहिले हामीले साथ लिएको अनुसार भदौ 20 गतेसम्म हो। अब त्योभन्दा अगाडि भयो भने यो चाहिँ तलमाथि पर्न सकिन्छ। अब चाँडै काम सिद्धियो भने हामीले त्यसलाई फेरि साथ लिएर अगाडि पार्न पनि सकिन्छ। अहिलेसम्मलाई हामीले 20 गते भनिएको छु नि। अब त्यसमा पनि हामी काम चाँडै सिद्धियो या चाँडै सम्पन्न भयो भने हामी त्यसमा सायद हेरफेर हुनसक्छ। लास्टको चाहिँ
हस्,
प्रवेश गर्ने प्रतिष्ठा चाहिँ हाम्रो हेरफेर हुनसक्छ।
धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद। तपाईँलाई पनि माउन्टेन टेलिभिजनमा स्वागत छ। तपाईँहरू यस्तो विकट भनौँ न, काठमाडौँ काठमाडौँ हो यो, काठमाडौँ पनि विकट भनौँ न, यहाँ मान्छेहरू कोही नआउने ठाउँ हो यो। हुन त यहाँ मान्छेहरू पिकनिक आउने ठाउँ त होइन, यो दर्शनार्थीहरू आउने हो। यहाँ रहरले होइन करले आउनुपर्ने हो। यहाँ मान्छेहरूको सबैको कुलदेवता भनेर पूजा गर्ने आउनै पर्छ यो वर्षको एकचोटि मान्छेहरू। कोही कोही मान्छे कहीँ जान्छ भने हामी पिकनिक जाने फलाना ठाउँ भन्छ, तर यहाँ मान्छेहरू करले कुलदेवता पूजा गर्न आउने ठाउँ हो। तपाईँले पनि त्यसलाई चिन्ता लिएर यहाँको विषयमा, यहाँको बारेमा सबै जान्नको लागि उत्सुक भएर तपाईँहरू आउनुभयो। धन्यवाद छ माउन्टेन टेलिभिजनलाई।
मेरो नाम पूर्णबहादुर श्रेष्ठ, हाल म पुरातत्व विभागको सिडी पदमा कार्यरत छु।
अहिले हामी शुक्रबारको दिन साँखु नगरमा गएका थियौँ।
हजुर,
त्यो बेला चाहिँ हामी त्यहाँ अहिले चाहिँ 12 वर्ष कलेबर फेर्ने जात्रा चलिरहेको छ। त्यही क्रममा एउटा ऐतिहासिक त्यहाँ 12 वर्ष जात्रा चलिरहेको छ र त्यही मन्दिरको परिसर पुनर्निर्माणको कार्य पनि भइरहेको रहेछ। तर विगत 4 वर्षदेखि त्यो पुनर्निर्माणको कार्य अहिलेसम्म पुरा नभएको देखिएको छ। मेरो जिज्ञासा के रहेको छ भने विगत 4 वर्षदेखि निर्माण गरिएको कार्य अहिलेसम्म पूर्णता नपाउनुको कारण के होला?
यसो यो टेन्डर यो साँखुको चौघरिया सत्रको टेन्डर आह्वान भइसकेपछि यसको कार्यकाल 3 वर्ष हो। पोहोर असारसम्म सकिनुपर्ने अनि म्याद थप गरेर यो पुससम्म ल्याएको थियो। अनि बजेटको अभावले गर्दाखेरि अब बजेट नै उनको चाहिँ कम बजेट परेको हुनाले चाहिँ काम अलि चाहिँ पक्कै नै स्लो भएको हो। तर यो वर्ष पनि बजेट निकासा भएन। अब 81-82मा बजेट निकासा हुने के अरे भएको छ र यसलाई टार्गेट मानेर चाहिँ अब अहिले ठेकेदारलाई हामीले चाहिँ बढी जोड दिएर यो साउनको दोस्रो तेस्रो हप्तासम्म चाहिँ अलिक कम्प्लिट गराउनेमा हामी लागिपरेका छौँ।
आगामी श्रावण पहिलो या दोस्रो हप्तासम्ममा त्यो
भनौँ अब पहिलो दोस्रो भन्नाले अन्त्यसम्म भनौँ न, अब एक दुई दिन किन पानी किन झरी परेपछि पनि काम गर्न गाह्रो हुन्छ।
श्रावणको अन्त्यसम्ममा
त्यही कारण अब जसरी भए पनि यो अब काम चाहिँ धेरै दिनको काम छैन, राम्रोसँग काम गऱ्यो भने 15-20 दिनको मात्रै काम बाँकी छ हामीले हेर्दाखेरि चाहिँ। अब हात्ती छिरो पुच्छर अर्को जस्तै भएको हुनाले जस्तै अब सबै काम सम्पन्न भयो, अलिकति फोहोर हुँदाखेरि पनि काम कहाँ नसकेको जस्तो काम नसकेको जस्तो भएको छ। 15-20 दिन चाहिँ ठेकेदारले म्यान पावर लगाएर काम गर्ने भए त्यो अलिक कम्प्लिट काम हुन्छ।
यहाँले यसो भनिरहँदाखेरि एउटा जिज्ञासा के उठेको छ भने अहिले त्यो जुन पुनर्निर्माणको कार्य भएको छ, यहाँले बजेटको अभावको कुरा गर्नुभएको छ, कति बजेटको छ त्यो
यो ठ्याक्कै बजेट त मैले बिर्सेँ, अनुमानित चाहिँ 4.5 समथिङ चाहिँ त्यसै होला।
अनुमानित बजेट?
म चाहिँ अब यसपालि जम्मा 80-81मा जम्मा 20 लाख मात्रै बजेट विनियोजन भयो। 20 लाखमा सबै कटाएर पनि जम्मा ठेकेदारले पाउने 13 लाख मात्रै भयो। अब वर्षभरिको 13 लाखले उसले के नै गर्छ र, होइन? अब बजेटको चाहिँ फुल्ली बजेटको चाहिँ निकासाको अभावले गर्दाखेरि ठेकेदारले अब पैसा चाहिँ जहाँ पैसा पाउँछ ठेकेदारले त्यहीँ बढी काम गर्छ नि। अब उसले चाहिँ आफ्नो पैसा लगानी गरेर 1-2 वर्ष पैसा लिने ठाउँमा त उसले पक्कै नै चाँडै काम गर्दैन। अब तैपनि अब यो एक वर्ष चाहिँ को चाहिँ जनताको भनाइ अब हामीले पनि हेर्दाखेरि चाहिँ त्यो काम लखालिङ्ग भएको नाताले अब उसले चाहिँ बरु पेन्डिङमा भए पनि हामीले उसलाई जबरजस्ती पकाएर पनि हामीले काम गराउनेमा चाहिँ हामी लागिपरेका छौँ।
यहाँले भर्खर भन्नुभयो हामी लल्लै पकाइ भए पनि यो श्रावण महिनासम्म काम चाहिँ फत्ते गर्छौँ भन्ने जुन कुरा गर्नुभयो, यसलाई खुसीको कुरा भयो।
हजुर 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 हजुर।
तर हामीले त्यहाँ जाँदाखेरि, त्यहाँ हेर्दाखेरि र त्यहाँ खिच्दाखेरि त्यहाँ जुन पुनर्निर्माणको कामहरू सम्पन्न भइसकेको छ ती सबै पुनः बनाउनु पर्ने, तल तल सबै चुहिएर, पानी चुहिएर सबै चाहिँ अहिले जीर्णोद्धार गर्नुपर्ने, पुनः फेरि बनाउनु पर्ने अवस्थामा पुगिसकेको छ।
होइन यस्तो छ, होइन यस्तो छ, यो बर्खायाममा चाहिँ नयाँ भवन पनि पानी परेपछि काइलो लाग्दाखेरि जीर्ण अवस्थामा देखिने त पक्कै हो, होइन? अब त्यो माथि छाना छाइसकेपछि पानी तल पक्कै चुइँदैन। अनि त्यसको लगत्तै अब पानीको चाहिँ चुइने बन्द भएपछि चिसो ठाउँमा सफा गरेर अब हामीले त्यहाँ प्लास्टरिङ गर्ने काम छ, रङरोगन गर्ने काम छ, प्लास्टर रङरोगन अनि त्यसपछि इलेक्ट्रिफिकेसन बत्तीको पनि हामीले त्यहाँ फिट गर्ने काम छ। त्यो सकेपछि त सायद अब त्यो पुनः बनाउनु पर्ने अवस्था देख्दैन होला।
सायद यहाँहरू यही अफिसमा बसेर त्यहाँ देख्न नसक्नु भएको हो कि
होइन, अब पटक पटक त हाम्रो चाहिँ त्यहाँको पुजारी हाम्रो तिलक गुरुज्यूबाट पनि हामीलाई बोलाउनु हुँदा पटक पटक हामी गएको थियौँ। अब यो बिचमा चाहिँ यो 5-6 महिनाको बिचमा म पनि अलिकति यहाँ अलिक ट्रान्जेक्सन पिरियड पऱ्यो मेरो पनि, होइन, त्यहाँ जान पाइएन। त्यो भएर पनि मैले त्यहाँ त्यति ध्यान दिन पाइएन, त्यसले गर्दा पनि।
यहाँले भर्खर भन्नुभयो जसको नाम लिनुभयो तिलक गुरुज्यूको नाम लिनु, हामीले उहाँसँगै कुरा गरे, उहाँले नै हामीलाई दिए जानकारी दिएअनुसार विगत 9 महिनादेखि त्यहाँ काम ठप्प छ भन्ने उहाँको एउटा आरोप छ है।
हजुर हजुर।
दोस्रो के छ भने तपाईँको चाहिँ जुन ठेकदारलाई तपाईँको कम्पनीले ठेक्का दिनुभएको छ त्यो ठेकदारले काम नगर्ने अन्य केही कम्पनीले चाहिँ काम गरिरहेको छ भन्ने उहाँले सिधै भन्नुभएको छ। के भन्नुहुन्छ?
ए त्यो त मेरो जानकारीमा त्यो त आएको छैन। अब किन उसले आफैले नै यहाँ सबै डिल गरेको छ ठेकेदार आफैले पनि, होइन। अब त्यहाँ साइडमा सुपरभाइजर को पठाउँछ त्यो त अब हामी जाँदाखेरि त भेट भइहाल्छ। अब उहाँले अब कुन कुरा नबुझेर त्यसो भन्नुभएको हो कि यो धर्मयस निर्माण सेवा रातोपुलले
अहिले कुन कम्पनीले ठेक्का दिनुभएको छ भन्दाखेरि अहिले जुन कम्पनीलाई ठेक्का दिएको छ सोही कम्पनीले काम गरिरहेको छ भन्ने यहाँले भनिरहनु भएको छ र स्थानीयवासीको जुन आरोप छ त्यो गलत हो भनेर भन्यो भने सही हो, सही हो।
काम गर्ने। हजुर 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 हजुर, त्यो उसले आफूले गरे हो, सही।
यदि यो सत्य भयो भने
त्यो त म चाहिँ के भन्नु हो त्यो
त्यो के हुन्छ त्यसो अवस्थामा? यदि यो कुरा सत्य हो भनेर प्रमाणित गरिदियो भने यसमा के हुन्छ? पुरातत्व विभागको के हुन्छ?
त्यो त अब त्यो ठेकेदार आफै जिम्मेवारी हुन्छ त्यो त, उसले आफैले काम गरेको ठाउँमा त
कारवाही हुन्छ?
कारबाही त होइन। यसो हो, ठेकेदारले आफैले पनि अरूलाई काम गर्न लगाउन पाउँछ उसले, होइन। एकजना आफ्नो मान्छेलाई लगाएर यो काम गर यो काम गरेर लगाउन पाउँछ। यसमा चाहिँ उसले आफैले सबै डिलिङ गरेको हुनाले हामीले उसलाई कारबाही गर्ने त्यस्तो चाहिँ ऊ छैन छैन।
प्रावधान छैन। भने ठेकेदारले ठेक्का लिइसकेपछि जसलाई चाहे त्यसलाई काम गराउन सकिन्छ भन्ने कुरा उहाँको हो।
सकिन्छ। हजुर।
त्यसो भन्यो भने त तपाईँको पुरातत्व विभाग जस्तो क्षेत्र जसले चाहिँ ऐतिहासिकतालाई बचाउँछ होइन, सर्वसाधारणलाई एउटा घर बनाउनु पर्यो भने, एउटा इँटा फेर्नु पर्यो भने पनि त्यहाँ पुरातत्वको नियम लाग्छ, कडा छ त्यत्रो। त भन्दाखेरि एउटा हजारौँ वर्ष पुरानो मन्दिरको परिसर निर्माण गर्दाखेरि एउटालाई ठेक्का दिएर अर्कोले जसले त्यसले काम गरे पनि हुन्छ भनेर यहाँले यसो भनिरहँदाखेरि पुरातत्व विभागको चाहिँ औचित्यमाथि प्रश्न उठ्दैन।
होइन होइन, यसो नि, होइन होइन यसो नि, त्यो होइन, त्यो त हामी पटक पटक पनि चाहिँ त्यो परम्परागत शैलीमा बनाएको छ कि छैन हामी पनि चेक गर्छौँ, होइन। फोटो हेर्छौँ, पटक पटकको त्यहाँ रिपोर्ट हेर्छौँ, त्यसो कारण हामीले पटक पटक चेक गरिरहेको हुन्छौँ। त्यो त केही गलत भयो भने हामीले उहाँलाई चाहिँ खबर गरिहाल्छ। जस्तै उहाँले बनाएको चाहिँ साखुमा पनि छ, ढेँका सत्तल पनि उहाँले बनाएको हो, बसुन्धरा माई सत्तल पनि उहाँले उहाँकै ठेकाले बनाएको हो। त्यसपछि अर्को दुईवटा, अर्को चाहिँ अनि यतापट्टि के अरे स्वस्थानी माई दक्ष पनि
होइन, उहाँले के बनायो भन्ने कुरा चासो भन्दा पनि हाम्रो चासो के भनेर छ भने तपाईँले भर्खर भन्नुभएको कुरामा हामीलाई अलिक चासो बढेछ के, किन भन्दाखेरि अब यहाँले भन्नुभयो एउटाले ठेक्का लियो अर्कोलाई दिन सकिन्छ भन्यो ठेक्का त्यस्तो मान्छेलाई दिनुपर्ने होइन र जसले त्यो सम्बन्धी ज्ञान हो।
हजुर। होइन, ठेक्का यसो उसले उहाँले सुपरभाइज खर्च गर्ने हो, सबै म्यान पावर त उहाँले नै म्यानेज गर्ने हो। जस्तै म्यान पावरमा चाहिँ डकर्मी सिकर्मी भक्तपुरकै हुन्छ, होइन, म जान्ने मान्छे नै हुन्छ।
अब त्यहाँ हेर्ने सुपरभाइजर मात्रै फरक पर्छ, त्यति मात्रै हो। अरू चाहिँ टोटल्ली रूपमा नै के अरे सही गरेर हस्तान्तरण गर्ने होइन, सबै चाहिँ फाइनेन्सियल रूपमा सबै उहाँकै हुन्छ होइन। उहाँले चाहिँ अब त्यो सुपरभाइजर पठाएर अनि त्यो हिसाब किताब गरेर उहाँले के के गर्ने पनि गर्नुहुन्छ उहाँले, त्यो मात्रै हो। त्यस्तो पुरै ठेक्का नै सम्पूर्ण हस्तान्तरण गर्ने होइन उहाँहरूको काम, त्यस्तो होइन, पाइँदैन त्यस्तो।
त्यो पाइँदैन, त्यो पाइँदैन
त्यो गर्न त हामी यहाँ के डकुमेन्ट त्यो के अरे छैन।
छैन। किनभने अब एउटाले ठेक्का लिएर अर्कोले पायो भने एउटाको चाहिँ जाँचमा अर्को गएर परीक्षा दिने जस्तो काम भयो होइन।
त्यो त हो, त्यस्तो त्यो त्यो हो, त्यस्तो होइन, त्यस्तो होइन।
त्यसो त अब समातिन्छ होइन, त भन्दाखेरि पुरातत्व विभाग जस्तो चाहिँ मैले भने नि जनतालाई त यो कडा छ।
हजुर।
त्यसकारण अहिले यो साँखु जुन चाहिँ यो वज्रयोगिनीको जुन परिसर निर्माणको कार्य भइरहेको छ, त्यो परिसरको चाहिँ सँगैको एउटा ढुङ्गे धारा मैले पनि भने र त्यो पुनर्निर्माणको चाहिँ अब कुरा बुझ्दाखेरि बजेट छैन पनि भनिएको छ होइन। त्यो पुनर्निर्माण त्यो गर्दाखेरि पूर्ण रूपमा पुनर्निर्माण किन गरिँदैन प्रशासनद्वारा?
होइन, यसो होइन, अब यो एनआरएको चाहिँ जुन विघटनपछि होइन, अब पैसा पनि अब हामीले भने जति पैसा पनि नपाउने सन्दर्भमा अब यो एकापट्टिको बिल्डिङ मात्रै बनाउने कि दुइटै बिल्डिङ बनाउने क्रममा चाहिँ अब बजेट थोरै थोरै गरौँ थोरै थोरै गर्ने भन्ने हिसाबमा अब छुटपुट चाहिँ सानोतिनो छुटपुट छ। ठुल्ठुलो बिल्डिङ बनाइसकेपछि अब करोडौँको बिल्डिङ बनाइसकेपछि सानो छुटपुट त हामीले चाहिँ अब आगामी वर्षमा थोरै थोरै पैसा राखेर पनि बनाउन सक्ने अवस्था भएको हुनाले पनि त्यसमा चाहिँ हामीले चाहिँ अब भयो भने यही पैसाले बनाउने, यो बनाउँदा बनाउँदै केही छुट्यो भने फेरि आगामी वर्षमा राखेर चाहिँ बनाउन सकिने हिसाबमा मात्रै त्यसरी काम गरेको हो।
किन भन्दाखेरि त्यहाँ एउटा सँगै एउटा अर्को पनि भवन रहेछ जुन युनेस्कोले बनाइदिएको रहेछ।
हजुर, ल युनेस्कोले बनाएको।
अब युनेस्कोले बनाएको समयभन्दा अगाडि नै सिद्ध्याएर हस्तान्तरण गरेको देखियो त्यहाँ होइन। भन्दाखेरि विदेशी
होइन, यसो नि युनेस्कोले बनाउँदाखेरिको चाहिँ एरिया ठुलो सानै भयो नि त, सानो एरिया भयो। उहाँहरूको चाहिँ अब जुन पैसा चाहिँ बजेट के अरे स्याङ्सन भएको हुन्छ नि, त्यो तुर्दै सबै चाहिँ एप्रुभ हुन्छ। हाम्रो चाहिँ अब यो के अरे पटक पटक यो वर्ष यति, यो वर्ष यति, यो वर्ष यति भनेर छुट्याएको हुनाले पनि अलिकति हामीलाई अप्ठ्यारो भयो।
अनि यसको लागि यहाँहरूले सङ्घीय सरकारसँग चाहिँ बजेट माग गर्दाखेरि किन पूर्ण रूपमा पाएको
पूर्ण रूपमा माग्दाखेरि पनि अब भनौँ माथिल्लो निकायको चाहिँ अब के हुन्छ थाहा भएन। पटक पटकको चाहिँ बजेट सिलिङ भन्दा पनि अब यति सिलिङभन्दा नाग्नु हुँदैन भन्ने हिसाबमा उहाँहरूले चाहिँ कम गराउनुहुन्छ, त्यसले गर्दा पनि अलिकति हामीलाई गाह्रो छ।
यहाँ एउटा सर्प पालन गर्नको लागि लाखौँ लाख पैसा दिने सरकारले होइन, जहाँ भ्रष्टाचार भएर चाहिँ त्यहाँ त्यत्रो काम भएको छ त भन्दाखेरि एउटा ऐतिहासिक स्थलहरू चाहिँ क्षेत्रको निर्माण गर्ने संस्थालाई सङ्घीय सरकारबाट बजेट नआएको कारणले गर्दाखेरि हामीले चाहिँ काम गर्न अप्ठ्यारो भयो।
त्यो त हो। अब होइन, अब होइन, अब यो कुरा
यसो गर्दाखेरि हाम्रो नेपालको मान प्रतिष्ठा पर्यटकीय क्षेत्रमा असर गर्दैन यसो भनिरहँदाखेरि।
त्यो त पक्कै गर्छ। जस्तै अब अहिलेको परिप्रेक्ष्यमा पनि अब यो वर्षको बजेटमा पनि त्यस्तै नै गाह्रो छ, किनकि भनेको जस्तै पैसा चाहिँ एप्रुभ भएको छैन। अब त्यसले गर्दाखेरि भनौँ न अब करोडौँ पर्ने चाहिँ योजनामा चाहिँ 16 लाख 20 लाख मात्रै चाहिँ स्याङ्सन भएको छ। अब यसमा चाहिँ एकपल्ट छलफल गरेर नै कुरा गर्नुपर्ने अवस्था आएको छ। यो अहिलेको वर्षको पनि त्यस्तै छ समस्या। अब यो कुरा त अब हामीले हाम्रो लेभलबाट नहुने कुरा हो, त्यही हामीले अब मिटिङमा चाहिँ भन्ने यो चाहिँ गर्न गाह्रो छ भन्ने कुरा मात्रै गर्न मिल्छ। सम्पदा बन्यो उहाँहरूलाई खुसी भयो, अब सम्पदा अलिक ढिला भयो उहाँलाई दुःखी भयो। बनेको पनि उहाँले खुसी दिनुपर्छ, बनेको पनि स्याबासी दिनुपर्छ। मेरो भनाइ नि जस्तै साँखुको वज्रयोगिनी, खड्गयोगिनी, पद्मधातु चैत्य मन्दिर, तिनवटा मन्दिर बन्दाखेरि चाहिँ उहाँहरू खुसी हुनुभयो। अब सँगसँगै अब हाम्रै पहलमा यो पनि सगरा सत्र पनि सम्पन्न गरेर अल कम्प्लिट गरिदिउँ भन्ने हिसाबमा मात्रै हामी लागि परेर मात्रै बजेट निकासेर काम गरेको ठाउँ हो त्यो। अब यही काम गर्दा गर्दै पनि त्यहाँ भनौँ न जात्रा हुन्छ, करिब करिब चाहिँ 15-20 दिन अगाडि दिनदेखि नै काम बन्द गर्नुपर्ने अवस्था आउँछ। त्यहाँ कहिले खट निकाल्यो, कहिले कहिले के, त्यसपछि स्वस्थानी माईको चाहिँ मेलामा पनि करिब एक महिना त्यहाँ काम डिस्टर्ब हुन्छ। पटक पटकको चाहिँ अब भनौँ न त्यहाँ पूजाआजा गर्दाखेरि पनि काम डिस्टर्ब त छँदै छ त्यो त। त्यही पनि अब यो अहिलेको चाहिँ कलेबर जात्राको लागि चाहिँ अब त्योभन्दा अगाडि सकिन्छ भन्ने हिसाबमा हामी काम गरेको। अब अलिकति चाहिँ भनौँ न अब हाम्रै विभागको पोलिसी अथवा बजेट निकासाको अलिक अभावले गर्दाखेरि मात्रै अलिक काम ढिला।
अनि यसबारे
वडाको साथ सहयोग त धेरै राम्रो छ। जस्तै अब हाम्रो त्यहाँ भनौँ न चिनापर्ची भएकै साथीहरू नै मेयर साहब हुनुहुन्छ, वडा अध्यक्षज्यू हुनुहुन्छ होइन, उहाँहरूबाट धेरै राम्रो चाहिँ सहयोग पनि पाएको छौँ, सकारात्मक चाहिँ साथहरू पनि पाएका छौँ। काममा त्यति बाधा अझ पनि छैन, काममा त उहाँहरूको सहयोग छ। अब अहिले मेन कारण भनेको अब चाहिँ यो हामीले पुस माघमा सक्ने काम चाहिँ अलिकति यो बजेटिङको अभावले गर्दाखेरि अलिकति ढिला हुन गएको हो। तर अब हामी साउनसम्म कल कम्प्लिट गरेर जनगुनासोलाई चाहिँ हामी अब योभन्दा बढी आउन दिने चाहिँ छैनौँ, यो चाहिँ पक्का छ। अब अहिलेसम्म ग्यारेन्टी छ। अब अब ठेलालाई अब फेरि फेरि हामी बोलाएर फेरि कुरा गर्छौँ होइन। अब धेरै काम छैन, 10-15 दिन मात्रै काम छ भन्ने कुरा भएको छ होइन। अब सायद सकिन्छ होला। अब उहाँले पनि अब के अरे ठुल्ठुलो काम गरेको ठेकेदार हो होइन। उहाँले चाहिँ अब के अरे जस्तै भनौँ अहिले पशुपतिको विश्वरूप पनि सकाएको छ उहाँले, त्यहाँ पनि करिब 52 करोडको ठेका लिएर काम गरेको उहाँले होइन।
भनेपछि चाहिँ सकिन्छ होला।
अनि एउटै ठेकदारलाई सबै कामको जिम्मा दिएपछि काममा चलाउन सकिन्छ?
होइन, यस्तो नेपाल सरकारको नियममा अहिले यो चाहिँ नियमै छ, अहिले 5वटा भन्दा बढी लिन नपाउने नियम छ। अब त्यो नियमभित्रै छ उहाँहरू, त्यो नियमभित्र छ।
अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्तमा अब भनौँ अब के अरे काम गर्दा गर्दै भनौँ कहीँ राम्रो काम गर्दाखेरि पनि अब स्याबासी पाउने चाहिँ आशा आफ्ना चाहिँ हुन्छ, तर स्याबासी पनि पाएको छैन होइन। तर अब काम गर्दा गर्दै अब अलिकति ढिला भएर चाहिँ काममा चाहिँ भनौँ न अब काम चाँडै सम्पन्न नहुँदाखेरि जनताले दुःख पाउँदाखेरि चाहिँ जुन हामीले गाली पाउँछ नि त्यो चाहिँ अलिक नमजा लाग्छ कि, किनकि त्यो फिल्डमा हामीले खट्दा खटेर धेरै मिहिनेत गरेर काम गरेका हुन्छौँ। कहिलेकाहीँ चाहिँ सानो मिस्टेक गर्दाखेरि पनि हामीले धेरै गाली खाने पर्ने अवस्था आउँदाखेरि मात्रै अलिकति मन नराम्रो के अरे मन चाहिँ खिन्न हुन्छ। तर वास्तवमा चाहिँ साँखु एरियामा हामीले चाहिँ धेरै नै काम गरेका छौँ। गर्वसाथ भन्नु पर्दाखेरि अब धेरैले पनि अब स्याबासी दिएको हुन्छ, कोही कोहीले अब ए मन भनेर गाली पनि गरेको छ। तर जस काम गरेको चाहिँ आफ्नो सन्तुष्टि हुँदाखेरि आफूलाई चाहिँ खुसी लाग्छ, त्यही हो।
दर्शकवृन्द, एकातिर यस क्षेत्रलाई विश्व सम्पदा क्षेत्र बनाउन आवश्यक तयारी भइरहेको छ भने जसको कारणले विश्व सम्पदा क्षेत्र घोषणा गर्ने तयारी गरिएको हो, सोही क्षेत्रको निर्माणमा यसो लापरवाही हुँदा पनि स्थानीय सरकारको रूपमा रहेको शङ्खरापुर नगरपालिका भने कानमा तेल हालेर बसेका छन्। यस सम्बन्धमा कुराकानी गर्न खोज्दा मेयर र प्रवक्ता सम्पर्कमा नै आउन चाहनु भएन। निर्माणमा भइरहेको लापरवाहीले त्यहाँ आउने आन्तरिक तथा बाह्य पर्यटकको नजरमा वज्रयोगीको छवि कस्तो रहला सोच्नु आवश्यक छ। 6000 वर्षभन्दा पुरानो यस ऐतिहासिक स्थललाई प्रचार प्रसार गर्न सकेमा र यसको उचित संरक्षण र सम्वर्धन गर्न सकेमा आन्तरिक र बाह्य पर्यटकीय क्षेत्रको रूपमा विकास हुने कुरामा दुई मत छैन, किनकि यो क्षेत्र जति ऐतिहासिक र सांस्कृतिक विविधताले भरिएको छ त्यति नै सुन्दर, मनमोहक र प्रकृतिले वरदान दिएको क्षेत्र भएकोले देशकै आर्थिक विकासमा टेवा पुर्याउने एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास हुनेछ भन्ने कुरालाई विशेष गरी स्थानीय सरकार, नगरपालिकाले ध्यान दिनु आवश्यक रहेको छ। विडम्बना के रहेको छ भने अहिले चलिरहेको वज्रयोगिनीको 12 वर्षे कलेबर फेर्ने जात्रामा समेत विभिन्न नियमहरू रहेको छ, जसमा निर्माण कार्य गर्न नहुने, लास जलाउन नहुने, निर्माण कार्यको लागि राखिएको खटहरू हटाउने आदि रहेका छन्। तर पुनर्निर्माणको कार्य सम्पन्न नभएको भन्दै ठेकदारले राखिएको खट हटाउन मानेनन् र पुरातत्व पनि मौन बस्यो। यसले ऐतिहासिक परम्परालाई मास्ने काम भएको छ। तर स्थानीय निकायको रूपमा रहेको शङ्खरापुरका मेयर रमेश नापित पनि मौन बस्यो। यसले मेयरको सम्पदा संस्कृतिप्रति कतिसम्म सद्भाव रहेको छ भन्ने कुरा पनि देखाएको छ। तसर्थ सम्पदा, संस्कृति, धर्म, परम्परा नेपालको पहिचान हो। यदि धर्म, संस्कृति, परम्परा नै मासियो भने नेपालको पहिचान पनि समाप्त हुने निश्चित छ। तसर्थ यसतर्फ सबै सचेत हुनु आवश्यक छ। सबैभन्दा खतरनाक र होस पुर्याउनु पर्ने काम भनेको अहिले विकासको नाउँमा जुन विनाश गर्ने काम भइरहेको छ, यसतर्फ सबै नेपालीको ध्यान जानु आवश्यक रहेको छ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता बिसन्तर शाक्य पनि यहीँ बिदा लिन्छु। अर्को भागमा यसरी नै महत्त्वपूर्ण विषयहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्ते, जोजलपा।